नमस्कार। परीक्षामा राम्रो अङ्क प्राप्त गर्न विषयवस्तुको ज्ञान मात्रै भएर हुँदैन। आफूले सिकेका कुराहरूलाई लिखित परीक्षामा एन्सर सिटमा कसरी उतार्नुहुन्छ, कसरी उत्तर प्रस्तुत गर्नुहुन्छ भन्ने कुराले राम्रो अङ्क प्राप्तिको एउटा महत्त्वपूर्ण आधार तय गरेको हुन्छ। हामीले यस च्यानलमा कक्षा 10 को सामाजिक अध्ययनको सम्पूर्ण एकाइहरूको विषयवस्तुहरूबारे चर्चा गरेर भिडियोहरू अपलोड गरिसकेका छौँ। अब हामीले सामाजिक अध्ययनको परीक्षामा आफ्नो उत्तर कसरी लेख्ने, जसले गर्दा फुल मार्क्स पाउन मद्दत मिल्छ भन्ने विषयमा आजको भिडियोमा चर्चा गर्नेछौँ। उत्तर पुस्तिकामै लेखिएका नमुना उत्तरहरू पनि हामी आजको भिडियोमा उदाहरणको लागि हेर्नेछौँ। सामाजिक अध्ययनमा मात्रै नभएर सम्पूर्ण विषयहरूमा राम्रो अङ्क प्राप्त गर्नको लागि हामीले ध्यान दिनुपर्ने प्रमुख कुरा हो प्रस्तुति। हामीले आफ्नो एन्सरलाई एन्सर सिटमा कसरी प्रेजेन्ट गर्छौँ भन्ने कुराले एउटा राम्रो अङ्क प्राप्तिको महत्त्वपूर्ण आधार तय गरेको हुन्छ। हाम्रो एन्सर एन्सर सिटमा स्पष्ट हुनुपर्छ, केरमेटहरू सकेसम्म हुनु हुँदैन र नबुझिने खाले शब्दहरू, वाक्यहरूको हामीले प्रयोग गर्नु हुँदैन र एन्सरलाई हामीले संक्षिप्त बनाउनुपर्छ अथवा चाहिने जति प्रश्नले सोधेको जति कुराहरू लेखेर एन्सरलाई हामीले छोटकरीमा संक्षिप्तमा लेख्नुपर्छ। अङ्ग्रेजीमा क्लियर एन्ड कन्साइज एन्सर भन्छ। यस्तो खालको एन्सर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। जस्तै हामीले परीक्षामा सोधिएको प्रश्नको उत्तर लेख्दा प्रश्नले सोधेको के हो त्यो कुरालाई लेखेर एउटा क्लियर बनाउन सक्छौँ। कुनै पनि केरमेटहरू नभएको, त्यस्तै चाहिएको कुराहरू मात्रै लेख्ने गरी हामीले एउटा एन्सरलाई तयार पार्न सक्छौँ। यसले तपाईँहरूको इक्जामाइनरलाई इम्प्रेस गर्ने काम गर्छ, जसले राम्रो अङ्क प्राप्तिको एउटा महत्त्वपूर्ण आधार तय गर्ने गर्छ। त्यस्तै हामीले ध्यान दिनुपर्ने अर्को कुरा हो अङ्कभार अनुसारको उत्तर। यो पनि पहिलो पोइन्टसँग मिल्दोजुल्दो नै छ। प्रश्न कति अङ्कको लागि सोधिएको हो अथवा एक अङ्कको लागि सोधिएको हो भने हामीले त्यसको उत्तर एक वाक्यमै दिनुपर्ने हुन्छ। त्यस्तै 4 अङ्कको लागि प्रश्न सोधिएको छ भने त्यसको उत्तर त्यही अनुसारको हामीले लेन्थमा त्यही अनुसारको भोल्युममा एन्सर लेख्नुपर्ने हुन्छ। त्यस्तै 7 अङ्कको लागि प्रश्न सोधिएको छ भने त्यही अनुसारको भोल्युममा हामीले एन्सर लेख्नुपर्ने हुन्छ। आफूले जानेको प्रश्न आएमा 4 अङ्कको उत्तर पनि 7 अङ्कको भन्दा लामो गराइदिने अनि आफूले नजानेको आएमा 7 अङ्कको प्रश्नको उत्तर पनि 4 अङ्कको भन्दा पनि छोटो गराइदिने। यस्तो गर्नाले तपाईँहरूको भोल्युम मेन्टेन हुँदैन अथवा अङ्कभार अनुसारको उत्तर हुँदैन, जसले गर्दा तपाईँहरूको समय त बर्बाद हुन्छ नै, एउटा इम्प्रेसन पनि बिग्रिन्छ र एन्सर सिट चाहिँ भद्दा बन्छ। त्यसले गर्दा तपाईँलाई राम्रो अङ्क प्राप्त गर्नको लागि समस्या हुन सक्छ। त्यस्तै हामीले ध्यान दिनुपर्ने अर्को कुरा हो सामाजिक अध्ययनमा उत्तरहरू लेख्ने बेला अनुच्छेदमा लेख्ने कि बुँदामा लेख्ने अथवा प्याराग्राफ्समा लेख्ने कि पोइन्ट्समा लेख्ने, यो कुरामा हामी एकैछिनपछि आउनेछौँ है। पहिला हामी अन्तिमको पोइन्टमा हेरौँ। प्रश्नले मागे अनुसार टु the point answer दिने अथवा प्रश्नले के कुरा खोजेको हो, प्रश्नले के कुरा मागेको हो त्यही कुरा मात्रै आउने गरी हामीले answer to the point answer दिनुपर्छ। प्रश्नले खोजेको कुरालाई मात्रै लेख्ने, प्रश्नले खोजेको बाहेकका कुराहरू त्यहाँ धेरै लेख्यो भने त्यसले तपाईँलाई राम्रो अङ्क प्राप्त गर्न समस्या हुन सक्छ। अब यो कुरामा हो अनुच्छेदमा लेख्ने वा बुँदामा लेख्ने, यो कुरा सामाजिक अध्ययनको केसमा हामीले धेरै जस्तो केसहरूमा बुँदामा लेख्नुपर्छ है। एन्सर लेख्ने बेलामा बुँदामा लेखेपछि कपी चेक गर्ने मान्छेलाई तपाईँको एन्सर खोजिराख्नु पर्दैन के। प्याराग्राफमा लेखेपछि अब तपाईँले जानेको कुरा अरूले भन्दा फरक लेखेको कुरा प्याराग्राफमा खोज्नुपर्ने हुन्छ। अब कपी चेक गर्ने मान्छेहरूले त धेरै प्रश्नपत्र जाँचिरहेको हुन्छ नि त, अनि उसले प्याराग्राफमा डिटेलमा हेर्न नलागेपछि तपाईँले जुन महत्त्वपूर्ण कुरा अरूले भन्दा फरक लेखेको कुरा लेख्नुभएको हुन्छ त्यो पोइन्टसम्म इक्जामाइनरको आँखा गएन भने त्यसले गर्दा तपाईँले राम्रो अङ्क पाउन गाह्रो हुनसक्छ। त्यसैले एन्सरहरू लेख्ने बेलामा धेरै जस्तो केसहरूमा तपाईँहरूले बुँदामा एन्सरहरू लेख्नुपर्ने हुन्छ। अब हामी भिडियोको सबैभन्दा महत्त्वपूर्ण खण्डमा आएका छौँ। हामी अब एउटा नमुना प्रश्नको उत्तर हेर्छौँ अनि त्यही अनुसार कसरी लेख्ने भन्ने कुरा डिस्कस गर्दै जाउँला। जस्तै तपाईँहरूलाई सामाजिक अध्ययनमा कसरी प्रश्नहरू सोधिन्छ भन्ने त जानकारी नै छ। एउटा एक अङ्कको लागि प्रश्न सोधिएको हुन्छ, अर्को थरीको प्रश्न भनेको 4 अङ्कको लागि सोधिएको हुन्छ, त्यस्तै अर्को थरीको भनेको 7 अङ्कको लागि प्रश्नहरू सोधिएको हुन्छ। अब उदाहरणको लागि तपाईँलाई 4 अङ्कको प्रश्न सोधिएको खण्डमा त्यसको उत्तर कसरी लेख्ने, कति लेख्ने भन्ने कुरामा डिस्कस गरौँ। यसको उत्तर लेख्ने बेलामा तपाईँलाई दिगो विकासको आर्थिक सामाजिक महत्त्वको बारेमा सोधिरहेको छ। अब यसको उत्तर लेख्ने भनेको तपाईँहरूले बुँदामा नै हो। तर बुँदामा एन्सर लेख्दै गर्दा के कुरामा तपाईँहरूले ध्यान दिनुपर्छ भन्दा तपाईँहरूले 4वटा बुँदा लेख्नुभयो, सिधै उत्तर लेखेर 4वटा बुँदा लेख्नुभयो भने त्यसले अङ्क नपाउने होइन अथवा तपाईँले नम्बर नपाउने होइन त्यसबाट। तर तपाईँहरूले दिगो विकासको बारेमा प्रश्न सोधिरहेको छ भने दिगो विकासको बारेमा छोटकरीमा एउटा वाक्य लेखिदिनु भयो भने त्यसले इक्जामाइनरमा एउटा राम्रो इम्प्रेसन पर्छ र उत्तर पर्फेक्टली ब्यालेन्स्ड, पर्फेक्टली सेप्ड हुन्छ। जस्तै दिगो विकासको महत्त्व सोधिरहेको खण्डमा दिगो विकास भनेको के हो भन्ने कुरा तपाईँले इन्ट्रोडक्सन पार्टमा एन्सरको सुरुवाती खण्डमा लेख्नुभयो भने त्यसले गर्दा एउटा राम्रो एन्सर बन्छ र राम्रो अङ्क प्राप्त गर्नको लागि तपाईँलाई मद्दत मिल्छ। सामाजिकको एन्सर लेख्दै गर्दा मैले फलो गरेको र सामाजिकका अन्य विज्ञ शिक्षकहरूले पनि सुझाव दिने ट्रिक हो यो। यसरी तपाईँहरूले एन्सर लेख्नुभयो भने फुल मार्क्स प्राप्त गर्न मद्दत मिल्न सक्छ। जस्तै तपाईँहरूले बुँदाहरू मात्रै लेख्नुभयो भने त्यसबाट एकदम नै राम्रो बुँदाहरू लेखेर पनि 3.5 पाउनुभयो भने तपाईँले यसरी एन्सर लेख्नुभयो भने 4 मार्क्स तपाईँले पाउन सक्नुहुन्छ। यसरी सामाजिक अध्ययनमा एन्सर लेख्ने बेलामा यसरी लेख्नुभयो भने तपाईँलाई पक्कै पनि राम्रो अङ्क प्राप्तिमा मद्दत मिल्नेछ। यो गर्दा टाइम वेस्ट हुने पनि होइन, छोटकरीमा एउटै वाक्यमा तपाईँले यसको इन्ट्रोडक्सन लेखिदिनु भयो, प्रश्नले के को बारेमा सोधेको छ त्यसको ब्याकग्राउन्ड इन्फर्मेसन अथवा सिम्पल्ली त्यसको परिभाषा लेख्नुभयो भने, लेखेर प्रश्नको उत्तर लेख्न सुरुवात गर्नुभयो भने त्यसले राम्रो अङ्क प्राप्तिमा मद्दत मिल्नेछ है। अर्को उदाहरणबाट बुझौँ। नेपालको जातीय, भाषिक र सांस्कृतिक विविधता अभिशाप नभई वरदान हो, यस भनाइलाई पुष्टि गर्नुहोस् भनेर प्रश्नले सोधेको छ। अब यो भनाइलाई पुष्टि गर्ने खालका चारवटा आधारहरू अथवा चारवटा बुँदाहरू दिएर तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। तर त्योभन्दा पहिला एन्सर लेख्दै गर्दा नेपालको बहुभाषिक जुन भाषिक, सांस्कृतिक अनि जातीय विविधता छ त्यसको बारेमा एक वाक्य लेख्नुभयो भने तपाईँको एन्सर अझ धेरै पर्फेक्ट हुन्छ कि। जस्तै नेपाल बहुभाषिक, बहुसांस्कृतिक तथा बहुजातीय देश हो, यस्तो विविधतामा पनि यहाँ सबैका नागरिकहरूमा मेलमिलाप र एकता कायम छ भनेर यसरी छोटकरीमा यति लेख्नुभयो भने फुल मार्क्स पाउनको लागि तपाईँलाई पक्कै पनि मद्दत मिल्छ। किनकि 75 मार्क्सको लागि तपाईँलाई 3 घन्टाको समय दिइएको हुन्छ। 3 घन्टाको समयलाई तपाईँले इफिसियन्टली म्यानेज गर्न सक्नुभयो भने यति लेख्नको लागि टाइम त पक्कै पनि मिलाउन सक्नुहुन्छ। अब त्यसपछि बल्ल प्रश्नले मागेको जुन पुष्टि गर्ने आधारहरू छन् त्यो आधारहरूलाई चारवटा बुँदामा तपाईँहरूले यसरी लेख्नुभयो भने फुल मार्क्स पाउनको लागि तपाईँलाई मद्दत मिल्नेछ। अब उत्तरमा प्रश्नले खोजेका कुराहरूलाई संक्षिप्तमा छोटा बुँदाहरूमा टु the point हामीले एन्सर दिएका छौँ। त्यस्तै 4 अङ्कको लागि सोधेको हो भने भोल्युम पनि मेन्टेन गरेका छौँ, धेरै लामो पनि लेखेका छैनौँ, त्यति धेरै छोटो पनि लेखेका छैनौँ। यसरी तपाईँहरूले उत्तर लेख्नुभयो भने राम्रो अङ्क प्राप्तिको लागि पक्कै पनि सहयोग मिल्छ। त्यस्तै अब अर्को उदाहरणबाट हेरौँ। तपाईँहरूलाई सामाजिक अध्ययनको परीक्षामा 7 अङ्कको लागि पनि प्रश्नहरू सोधिएको हुन्छ। अब प्रश्नहरू कुन कुन तरिकाले सोधिन्छ, कुन एकाइबाट कति अङ्कको प्रश्नहरू सोधिन्छ भन्ने कुरामा जानकारी लिन चाहनुहुन्छ भने हामीले सोसल स्टडिज भिडियो सिरिजको सबैभन्दा पहिलो भिडियोमा विशिष्टीकरण तालिका र तयारी गर्दै गर्दा कसरी तयारी गर्ने भन्ने विषयमा चर्चा गरेका थियौँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। प्रश्नले भन्छ, प्रथम विश्वयुद्ध हुनुका 4 कारणहरूबारे चर्चा गर्दै प्रथम विश्वयुद्धको परिणामले दोस्रो विश्वयुद्धलाई निम्तायो भन्ने कुरा तर्कसहित पुष्टि गर्नुहोस्। प्रश्न हेरेरै थाहा हुन्छ, यो 7 अङ्कको लागि जुन प्रश्नहरू सोधिन्छ त्यस्तो प्रश्नहरू विशेष गरेर दुईवटा खण्डमा सोधिएको हुन्छ। तपाईँलाई पहिलो खण्डमा प्रथम विश्वयुद्ध हुनुका 4 कारणहरूबारे डिस्कस गर्नुपर्नेछ। 4 कारण भनेपछि यो 4 अङ्कको लागि पहिलो खण्ड सोधिएको छ। त्यस्तै अब त्यही फर्स्ट वर्ल्ड वारकै परिणामले गर्दा सेकेन्ड वर्ल्ड वारलाई निम्त्यायो भन्ने कुरालाई पुष्टि गर्ने केही आधारहरू दिनुपर्नेछ। यो अगाडिको अङ्क 4 पोइन्टमा सोधेपछि बाँकीबाट तपाईँले 3 मार्क्स पाउनुहुन्छ। यसरी 7 मार्क्स चाहिँ डिस्ट्रिब्युट भएको छ। 7 अङ्कको लागि सोधिने प्रश्नहरू यसरी 2 खण्डमा अथवा 3 खण्डमा यसरी खण्ड खण्डमा विभाजित भएर सोधिएको हुन्छ। पहिलो खण्डमा प्रथम विश्वयुद्धका कारणहरू लेख्नुपर्नेछ अनि दोस्रो खण्डमा त्यही प्रथम विश्वयुद्धकै परिणामले दोस्रो विश्वयुद्ध निम्त भन्ने कुरालाई पुष्टि गर्ने आधारहरू प्रस्तुत गर्नुपर्नेछ। अब यसको उत्तर लेख्दा पनि सिधै प्रथम विश्वयुद्धको कारणहरू लेख्नुभयो भने तपाईँहरूको एन्सर पर्फेक्ट हुँदैन। त्यसमा पनि अझ यो त झन् 7 अङ्कको लागि सोधिएको प्रश्न हो, सिधै कारणहरू नलेख्नु होला। पहिला प्रथम विश्वयुद्धको कारणहरू सोधिएको छ भने प्रथम विश्वयुद्धको बारेमा एउटा छोटकरीमा एक वाक्यमा, दुई वाक्यमा, अब लामो उत्तर आउने प्रश्न भएकाले दुई वाक्यमा पनि लेख्न सक्नुहुन्छ। त्यसको ब्याकग्राउन्ड इन्फर्मेसन अथवा परिभाषामुखी प्रश्न सोधिएको छ भने त्यसको परिभाषा लेख्न सक्नुहुन्छ। त्यस्तै हामीले यहाँ प्रथम विश्वयुद्धको बारेमा लेख्यौँ। प्रथम विश्वयुद्ध मानव सभ्यताको इतिहासकै एक विनाशकारी युद्धहरूमध्ये एक थियो भनेर प्रथम विश्वयुद्ध पछाडिको केही इन्फर्मेसनहरू हामीले परिचय खण्डमा दिँदैछौँ। जस्तै सन् 1914मा अस्ट्रिया हङ्गेरीले सर्बियामाथि आक्रमण गरेर सुरु भएको युद्ध सन् 1919मा भर्सेलिसको सन्धिमा हस्ताक्षर भएपछि अन्त्य भएको थियो भनेर यसरी हामीले यसको पहिला सुरुमा परिचय खण्ड लेख्यौँ एक दुई वाक्यमा। त्यसपछि अब हामीले प्रश्नले मागेको मेन कुराहरू बुँदागत रूपमा लेखौँ। प्रथम विश्वयुद्धका 4 कारणहरूलाई हामीले यसरी चारवटा बुँदाहरूमा अब डिस्कस पनि गर्न भनेको छ। चारवटा बुँदाहरू सिधै लेखे पनि हुन्छ हुन त, तर 7 अङ्कको प्रश्न सोधेको हुनाले यसको भोल्युम मिलाउनको लागि हामीले छोटकरीमा एक वाक्यमा त्यो कारणको बारेमा केही कुराहरूलाई डिस्कस पनि गर्न सक्छौँ। जस्तै युरोपेली राष्ट्रहरूबीचको गुटबन्दी र गोप्य सन्धि भनेर यसरी बुँदा लेख्यौँ। अनि गोप्य सन्धिहरूले युरोपलाई फ्रान्स र जर्मनीको दुई शक्तिशाली गुटमा विभाजन गर्यो, जसले युद्धको आधार तय गर्यो भनेर यसरी हामीले पहिलो कारण लेख्यौँ। त्यस्तै चारवटा कारणहरू लेख्ने भनेको छ अनि बाँकी चारवटा कारणहरू हामीले यसरी लेख्यौँ। अब दोस्रो खण्डमा प्रश्न जुन सोधिएको छ त्यसको उत्तर पनि हामीले बुँदागत रूपमै लेख्न सक्छौँ, तर यहाँ तपाईँहरूले आफ्नो तर्क प्रस्तुत गर्न भनेको छ। तर्क प्रस्तुत गर्दै गर्दा त्यसलाई बुँदामा भन्दा यसरी प्याराग्राफमा लेख्नुभयो भने राम्रो हुन्छ। जस्तै प्रथम विश्वयुद्ध अन्त्य भएपछि जुन भर्सेलिजको सन्धिमा हस्ताक्षर भयो, भर्सेलिजको सन्धि एक पक्षीय रूपमा जर्मनीलाई दोष लगाएपछि द्वितीय विश्वयुद्ध सुरु भएको हो नि त। जर्मनीमा हिटलर जस्तो तानाशाहको उदय भयो, त्यसले गर्दा नै दोस्रो विश्वयुद्ध निम्तिएको हो। त्यही कुरालाई तपाईँले आफ्नो तर्कलाई यसरी प्याराग्राफमा प्रस्तुत गर्न सक्नुहुन्छ। 7 अङ्कको लागि सोधिएको प्रश्नमा हामीले सुरुमा बुँदागत रूपमा कारणहरू लेख्यौँ अनि आफ्नो तर्क प्रस्तुत गर्दा यसरी प्याराग्राफमा लेख्यौँ। यसरी मोस्ट अफ the केसेसमा हाम्रो एन्सर भनेको पोइन्ट्समै हुन्छ। कहिलेकाहीँ यसरी प्याराग्राफमा लेख्दा पनि बेस्ट हुन्छ। कुनै कुनै कुराहरूलाई पोइन्ट्समा लेख्नुभन्दा प्याराग्राफमा लेख्यौँ भने एन्सर बेस्ट हुने गर्छ। त्यस्तै अर्को कुरा म तपाईँहरूलाई भनौँ, जसरी हामीले 4 अङ्कको प्रश्न सोद्धा बुँदाहरू लेख्नुभन्दा पहिला परिचय खण्ड, एक वाक्यमा परिचय खण्ड लेख्यौँ, त्यसपछि हामीले बुँदाहरूमा गयौँ होइन। त्यस्तै 7 अङ्कको उत्तर लेख्ने बेला के गर्नु होला भन्दा 7 अङ्कको त हामीले भोल्युम अलि धेरै नै लेख्नुपर्ने हुन्छ नि त एन्सर। त्यही अनुसार सुरुमा परिचय खण्ड लेख्नु होला। परिचय खण्ड लेखेपछि प्रश्नले मागेको के हो त्यो उत्तरलाई बुँदागत रूपमा लेख्नु होला अनि अन्तिममा निष्कर्ष खण्ड पनि लेख्नु होला 7 अङ्कको उत्तर लेख्दा। अब निष्कर्ष खण्डमा तपाईँहरूले वे फरवार्डहरू लेख्न सक्नुहुन्छ। कुनै समस्याको बारेमा सोधिएको छ, जस्तै वातावरण प्रदूषणको बारेमा सोधिएको छ भने कारणहरू सोधिएको छ, ल 7वटा पोइन्टमा तपाईँहरूले कारणहरू लेख्नुभयो। अब त्यसपछि निष्कर्ष खण्डमा वे फरवार्डहरू, त्यसका समाधानका उपायहरूतर्फ केन्द्रित भएर जस्तै यस्तो गर्यो भने राम्रो हुन सक्छ। अब जस्तै भ्रष्टाचारको बारेमा प्रश्न सोधेको छ भने भ्रष्टाचार नियन्त्रणका लागि हामी सबैजना नागरिक तथा सरकारहरूले ध्यान दिएर राष्ट्रमा एउटा सुशासन स्थापना गर्नतर्फ केन्द्रित हुनुपर्छ। यसरी वे फरवार्डहरू लेखेर तपाईँले आफ्नो कन्क्लुजन, निष्कर्ष लेख्न सक्नुहुन्छ 7 अङ्कको प्रश्नको उत्तरमा। त्यस्तो गर्यो भने तपाईँलाई फुल मार्क्स पाउनको लागि मद्दत मिल्ने गर्छ। बाँकी अब तयारी गर्दा कसरी गर्ने अनि कस्तो खाले प्रश्नहरू सोधिन्छ, च्यानलमा भिडियो अपलोड भइसकेको छ, डिस्क्रिप्सन सेक्सनमा लिङ्क रहनेछ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यस्तै आउने भिडियोहरूमा हामी एकाइगत रूपमा कुन एकाइबाट कस्तो खालको प्रश्नहरू सोधिन्छ, कसरी उत्तर लेख्ने अनि पास्ट इयरमा सोधिएका प्रश्नहरू त्यसको समाधानहरूको बारेमा आउने भिडियोहरूमा चर्चा गर्नेछौँ। अब आउने भिडियोहरूमा हामीले एन्सर लेख्दा आज हामीले एन्सर कसरी लेख्ने भनेर डिस्कस गरेका छौँ, त्यही अनुसार नै पास्ट इयरमा सोधेका प्रश्नहरूको एन्सर लेख्न हामी सिक्नेछौँ। आउने भिडियोहरूमा हामी त्यसरी चाहिँ जानेछौँ। अब सामाजिक अध्ययनमा यसरी तपाईँहरूले उत्तरहरू लेख्नुभयो भने तपाईँलाई पक्कै पनि राम्रो अङ्क प्राप्त गर्न मद्दत मिल्नेछ। यदि तपाईँहरू परीक्षाको नजिकमा हुनुहुन्छ भने परीक्षाको लागि शुभकामना र आफूले पनि आफ्नो आत्मविश्वास लिएर जानुहोला, किनकि सेल्फ कन्फिडेन्स चाहिँ इक्जाम हलमा एकदम नै म्याटर गर्ने कुरा हो। मैले पहिलेका भिडियोहरूमा पनि भन्दै आएको छु। धन्यवाद। Please show your confidence.